साथीहरू स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको भिडियोमा मसँग एकजना नेपाली विद्यार्थी हुनुहुन्छ जो चाहिँ अध्ययनका लागि बेलायत आउनु भएको छ। उहाँ नेपालमा हुँदाखेरि विभिन्न क्षेत्रमा काम गरिसक्नु भएको छ। नेपालमा विशेष गरेर हुने जति पनि यो राजनीतिक कुराहरूदेखि लिएर नराम्रा कुराहरू जति पनि नेपालमा भित्रिन्छ त्यसको विरुद्धमा धेरैचोटि आवाज उठाएर जेल नेल भोगिसक्नु भएको युवा हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्छौँ। अध्ययनका लागि बेलायत किन आउनुभयो यो विषयमा पनि हामी कुराकानी गर्छौँ। लगायत उहाँका तमाम कुराहरू पनि आजको यो भिडियोमा हामी गर्छौँ भने समग्रमा विद्यार्थीहरूको अवस्था के छ बेलायतमा यो कुरा त गर्छौँ नै, तर विशेष आज यो भिडियो बनाउनको कारण चाहिँ नेपाली विद्यार्थी जसले चाहिँ बेलायतमा कोभेन्ट्री युनिभर्सिटीमा चाहिँ स्टुडेन्ट अफ the year हुनुभएको छ, यो नेपालीहरूको लागि एउटा गौरवको विषय हो। यो विषयलाई लिएर विशेष गरेर म कुरा गर्न गइरहेको छु। यो कसरी पाउनुभयो, यो पाउनलाई उहाँले के के गर्नुभयो, के गर्नुपर्छ, खास गरेर विद्यार्थीहरूको अवस्था के छ, कसरी विद्यार्थीहरू सहज वातावरण गरेर आफ्नो जीवन यापन भनौँ, आफ्नो अध्ययन सँगसँगै अरू कुराहरू पनि अगाडि बढाउन सक्नुहुन्छ, यो विषयमा पनि आज हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँको भोगाई यो भिडियोमा राख्छौँ। हामीलाई धेरै अभिभावक तथा विभिन्न विद्यार्थीहरूले नेपालबाट हेर्नुहुन्छ, उहाँहरूको विभिन्न कमेन्ट म्यासेजहरू आइरहेको हुन्छ र हामी विभिन्न विद्यार्थीहरूका विचारहरू पनि हामी यस च्यानलमा राख्दै आइरहेका छौँ। आजको भिडियोमा चाहिँ नि विशेष गरेर हामीसँग विप्लव खड्का हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। यति बेला उहाँले बेलायत अलिकति तताउनु भएको छ, नेपाली भएर, नेपाली विद्यार्थी भएर चाहिँ स्टुडेन्ट अफ the इयरको यो सम्मान पाउनु भएको छ, यो गौरवको कुरा हो भनेर फेरि मैले एकचोटि जोड्दै आउनुहोस्, उहाँलाई ढिला नगरिकन स्वागत गरौँ। उहाँकै कुराहरू आजको भिडियोमा सुनौँ। स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो भइरहेछ बेलायत बसाइ तपाईँको चाहिँ?
एकदम ठिक छ, जति सोचिएको थियो यता आएर एउटा अध्ययनमा एउटा राम्रो एउटा डिग्री हासिल गर्नु र आफूलाई एक्सप्लोर गर्नुपर्छ। युवा भए पश्चात हामीले केही कुरा नयाँ सिक्नुपर्छ भन्ने एउटा युवामा जुन हुटुटी थियो, त्यही हुटुटीलाई निरन्तर पन्छ्याउँदै पन्छ्याउँदै निरन्तर त्यसलाई हासिल गर्दै अघि बढ्दैछु। राम्रो हुँदैछ, अझै आगामी दिनमा राम्रो होस् भन्ने नै छ।
कति भयो हजुर बेलायत आउनु भएको अहिले अध्ययनको लागि?
म लगभग 8 महिना पुरा भयो। मेरो 3 इयर्स कोर्स हो र मेरो पहिलो वर्ष सकिएको छ र 8 महिनाको कोर्स हुन्छ। मेरो 8 महिना सकिएर अब मेरो 4 मन्थ चाहिँ भ्याकेसन छ अनि त्यस पश्चात फेरि मेरो सेकेन्ड इयर स्टार्ट हुन्छ।
तपाईँ मास्टर गर्न आउनु भएको?
मेरो ब्याचलर, मैले ब्याचलर।
ब्याचलर, ओके। कस्तो भइरहेछ समग्रमा पढाइ चाहिँ?
पढाइ ठिक छ, राम्रो हुँदैछ, राम्रो गर्ने प्रयास पनि चलिरहेको छ। अब यताको म आएको कोर्समा चाहिँ एसाइनमेन्टहरू लगायत विभिन्न प्रेजेन्टेसनहरू सब्मिट गर्ने त्यसकै आधारमा हुने गर्छ।
नेपालमा र यहाँ चाहिँ पढाइ हुने अवस्था भनौँ, त्यो टेक्नोलोजी सिस्टम कस्तो हुँदो रहेछ, ठ्याक्कै कति फरक कस्तो हुँदो रहेछ?
हाम्रो नेपालमा भनेको सबै चाहिँ थ्योरिटिकल जान्छौँ हामी, यता सबै प्र्याक्टिकल जान्छ। प्र्याक्टिकल्ली नै स्टुडेन्टलाई एउटा आफै गर्न लगाएर गराइन्छ, तर नेपालमा चाहिँ सबै थ्योरिटिकल्ली स्टुडेन्टलाई त्यसलाई पछि कसरी होइन त्यसलाई प्रोजेक्ट बनाउन, ती बनाउन आदि कुराहरूमा अलिक गाह्रो हुने कुराहरू छ। र यहाँको तपाईँको ब्रिटिस डिग्री चाहिँ वर्ल्ड वाइड रिकगनाइज नै छ, तपाईँको वर्ल्डको सबैभन्दा एउटा पावरफुल डिग्रीको रूपमा पनि हामी यहाँको लिने गरेका छौँ।
थोरै म जोड्छु, अस्ति हाम्रो अफलाइनमा एउटा कुरा हुँदाखेरि उहाँले जोड्नु भएको थियो म किन बेलायत आएँ भनेर। यो कुराहरू अलिकति अडियन्सलाई पनि थाहा होस् भनेर म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ किन अध्ययनका लागि बेलायत नै आउनुभयो, समग्रमा छोटोमा भन्नुहोस्।
यस्तो थियो, म चाहिँ यहाँ बसेर अलि एक्सप्लोर हुन कम सक्छु होला, मैले अलि एक्सप्लोर हुनुपर्छ, विश्व कसरी चलिरहेको छ त, विश्व बजारमा लिडरसिपहरू कसरी गरिरहेको छ, त्यहाँको राजनीतिक अवस्था के छ, तपाईँको हामी हाम्रो देशमा संविधान र लोकतन्त्रको गलत अभ्यास जनतालाई गराइरहेका छन्, तर यो संविधान बनाएको, संविधान स्टार्ट भएको देश कहाँ भन्दा युके पर्यो, तपाईँको इङ्ल्यान्ड पर्यो। त्यस कारणले एउटा विश्वको सबैभन्दा एउटा पुरानो ठाउँ पनि भयो, यो एउटा पावर भएको ठाउँ हो। र त्यस कारणले गर्दा यहाँको संविधान, यहाँको लोकतन्त्र पनि बुझ्ने एउटा प्रयास गरिरहेको छु। यहाँका बुद्धिजीवी व्यक्तिहरू, यहाँका तपाईँको होइन विभिन्न ठाउँका एमपीहरूसँग भेटघाट हुने एउटा बुझ्ने कुराहरू गर्ने कोसिसमा छौँ। तर अलि विद्यार्थी जीवनमा गाह्रो गाह्रै हुँदो रहेछ, त्यही पनि हामी प्रयास जारी छ, निरन्तर बढिरहेको छ। त्यही नै हो भनौँ, एक्सप्लोर गर्नु थियो, एक्सप्लोर गरिरहेको छु। मैले आफूलाई अलि एउटा निखारेर एउटा भोलि हाम्रो देशमा एमपी बन्नलाई, मेयर बन्नलाई, वडा अध्यक्ष बन्नलाई होइन, एउटा गुड लिडरसिप चाहिँ आवश्यक छ अहिले। एउटा युथ गुड लिडरसिप जब हामीले हाम्रो देशमा पाउँछौँ होइन, अग्रजहरू पनि राम्रो हुनुहुन्छ, लाइक चन्द्र भण्डारीज्यू हुनुहुन्छ, लगायत अन्य नेताहरू होइन, दीपक सिंह लगायत अन्य नेताहरूले राम्रो एउटा भाषण दिइरहनुहुन्छ, उहाँहरूले एउटा जनताको पक्षमा लिनुहुन्छ, उहाँहरूको आफ्नो एउटा मेनिफेस्टो, एउटा आफ्नो राजनीतिक दर्शन फरक होला, त्यही पनि तर उहाँहरूले चाहिँ जनतालाई चाहिएको कुरा, हामीले त जनतालाई चाहिएको कुरा हेर्ने हो नि त, त्यो गर्ने राम्रो लिडर हुनुहुन्छ। त्यस्तो अग्रज लिडरहरूसँग चाहिँ एउटा युथ लिडरहरू कनेक्सन भयो भने एउटा देशले साँच्चै नै मुहार फेर्ला केही प्रतिशत भए पनि। एकैचोटि तपाईँको आकाश पाताल होइन, धरती पुरा उल्टिएर एकैचोटि विकास हुने भन्ने छैन, तर केही हदसम्म विकास हुनसक्छ भन्ने नै मेरो प्रमुख एजेन्डा हो।
हामी सबैको आशा भरोसा त्यो कुरा हो। हामी अब तपाईँको यो स्टुडेन्ट अफ the year पाउनु भएको छ कोभेन्ट्री युनिभर्सिटीमा, यो बारेमा थोरै कुराहरू गरौँ। यो कसरी सम्भव भयो, तपाईँले किन पाउनुभयो, के गर्नु पर्दो रहेछ, यो विषयमा जानकारी गराउनुहोस् न अडियन्सलाई।
खास गरी यो कुरालाई जोडिँदै गर्दा कोभेन्ट्री युनिभर्सिटीको चाहिँ तपाईँको एसयु भन्ने छ, सियुएसयु भन्ने छ, कोभेन्ट्री युनिभर्सिटी स्टुडेन्ट युनियन। यो चाहिँ तपाईँको कोभेन्ट्री युनिभर्सिटीले चाहिँ स्टुडेन्ट युनियन अन्तर्गत चाहिँ विद्यार्थीहरूसँग curriculum activities, extra curricular activities लगायत जति पनि विद्यार्थीसँग रिलेटेड कुराकानी छन्, विद्यार्थीसँग रिलेटेड तपाईँका इलेक्सनका कुराहरू हुन्छन्, विद्यार्थी क्याम्पस अफिसर लगायतका होइन, स्टुडेन्ट अवार्डदेखि लिएर स्टाफ अवार्ड होइन, बेस्ट प्रोफेसर अवार्ड लगायत सबै चाहिँ स्टुडेन्ट युनियनले हेर्ने गर्दछ। र त्यही अनुसार चाहिँ स्टुडेन्ट अफ the year चाहिँ हाम्रो एकाडेमिकको आधारमा र त्यहाँ भएका जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा भोटिङ पनि छ त्योमा। उहाँहरू त्यति बेला हाम्रो कलेज भ्याकेसनमा थियो, म मेरो मोड्युल सकेर चाहिँ 2 विक्स भ्याकेसनमा थिएँ, त्यही टाइममा इलेक्सन खोलेको थियो र त्यहाँ चाहिँ लगभग धेरै साथीहरूले मलाई भोटिङ गर्नुभएको रहेछ। किनभने एउटा लिडरसिप स्किलदेखि लिएर एउटा एकाडेमिकमा पनि हामी एउटा शिक्षामा पनि शिक्षाकै हिसाबमा चाहिँ यो अवार्ड दिएको, शिक्षा लिडरसिप सबै कुरा। किनकि लिडरसिप नभयो भने त विद्यार्थीहरूले कसलाई दिने, कसलाई चुज गर्ने, स्टुडेन्टले चाहिँ आफ्नो student of the year choose गर्नु भएको हो। र त्यो student of the year name short लिस्टमा यहाँका विद्यार्थीहरू पनि हुनुहुन्थ्यो, भारतको, तपाईँको अफगानिस्तान, पाकिस्तानको विद्यार्थी, धेरै विद्यार्थीहरू सर्ट लिस्ट हुनुभएको थियो। त्यो मध्ये चाहिँ म विनर भएँ एज अ नेपाली। हाम्रो कोभेन्ट्री युनिभर्सिटीको चाहिँ म फर्स्ट नै भयो, पहिलो विद्यार्थी नै हो। र मलाई एकदमै गर्व छ, किनभने यो अवार्ड विप्लव खड्काको होइन कि तपाईँको एउटा विप्लव खड्का विद्यार्थीको होइन। यो अवार्ड चाहिँ मैले यो अवार्ड चाहिँ सम्पूर्ण नेपाली अन्तर्राष्ट्रिय विद्यार्थीहरू जुन पनि देशमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा गर्वको महसुस गराउन पाएँ, गराउन सकेँ जस्तो मलाई महसुस भयो र एकदमै आफूलाई गर्व लागेको छ त्यो कुरामा।
यो भनेको मतलब चाहिँ भोटिङ, तपाईँको एक्स्ट्रा एक्टिभिटी लगायत एकाडेमिक कुराहरूको आधारमा चाहिँ नि तपाईँले यो पाउनु भएको।
भोटिङ, एक्स्ट्रा एक्टिभिटिज हो, अवश्य नै
अरू यो कुराहरू सुन्दाखेरि धेरैलाई खुसी भएको छ, धेरै कमेन्टहरू पनि देखिरहेको थियौँ हामी चाहिँ यो कसरी भयो भनेर। यो कुराहरू चाहिँ हामीले खास उहाँबाटै सुन्यौँ, तपाईँले बुझिहाल्नु भयो। अब समग्रमा विद्यार्थीको अवस्था के छ भनेर हामी उहाँको अब अनुभवका हिसाबमा चाहिँ कुराहरू सुन्छौँ। के देख्नु भएको छ विद्यार्थीको अवस्था मार्केटमा अहिले बेलायतमा?
एकदमै गाह्रो छ, सुरुमा भन्ने नै त्यही छ होइन। यहाँ पार्ट टाइम जब पाउनलाई पनि केही गाह्रो छ, तर केही विद्यार्थीहरूले राम्रो पनि गरिरहेछन्। कस्तो छ भन्दा युकेभिआईले चाहिँ तपाईँको 20 आवर्स दिएको छ काम गर्न, भ्याकेसनमा 40 आवर्स, 48 आवर्स त्यस्तै दिएको छ। तपाईँको कामै पाइरहेको छैन कि, गाह्रो छ नि त। किनभने जति विद्यार्थी आउनुपर्ने हो त्योभन्दा डबल विद्यार्थी अहिले बेलायतमा छन्। बेलायतको एउटा स्रोत नै एउटा विश्वविद्यालयहरू नै भएको छ, किनभने एउटा इन्टरनेसनल्ली तपाईँको एउटा ब्रिटिस डिग्रीलाई त्यो तरिकाले एउटा दर्शाएको छ, त्यो पहिचानमा छ, त्यो मुकाममा छ। त्यस कारणले यहाँ अन्तर्राष्ट्रिय विद्यार्थी भारतबाट, तपाईँको एसियन कन्ट्रिजहरूबाट, नेपालबाट थुप्रै विद्यार्थीहरू हुनुहुन्छ। र धेरै विद्यार्थीहरू चाहिँ मैले यो जोड्न चाहेँ, धेरै विद्यार्थीहरू पछिल्लो समय हाम्रो देशबाट पलायन हुने निरन्तर जारी छ। +2 दिएका विद्यार्थीहरूले परिवारबाट 20, 25, 30 लाखसम्म ऋण गाड्ने, त्यहाँबाट होइन यहाँ आएर केही गरेर गरौँ भन्ने सोच छ नि त, विदेश जाने, केही गरौँ, एउटा लाइफमा सेटल हुनुपर्छ, एउटा इन्टरप्रिनियर हुनुपर्छ, आफ्नो आफ्नो एउटा उद्देश्य बोकेर आउनु भएको छ। त्यो उद्देश्यमा चाहिँ तपाईँको केही समय चाहिँ युकेमा चाहिँ अलिकति खुकुलो थियो, यहाँ भिजा रेट चाहिँ राम्रो थियो। अहिले अस्ट्रेलिया भिजा रेट राम्रो छ, अस्ट्रेलिया केही समय अलि गाह्रो थियो, युएस गाह्रो थियो, न्युजिल्यान्ड अलि गाह्रो थियो। यहाँ चाहिँ अलि भिजा रेट चाहिँ हाई भएको कारणले लगभग धेरै विद्यार्थीहरू आयो। मलाई लाग्छ 1.5-2 लाख नै आयो जस्तो पनि लाग्छ है, कहीँनिर जताततै हाम्रो दाजुभाइ नै देखिराख्नुहुन्छ धेरै जसो। अनि त्यसले गर्दा चाहिँ यहाँ अलिक क्यापेसिटी पनि बढी भयो विद्यार्थीको, गाह्रो हो।
अलिकति काम पाउन अलिकति गाह्रो भएको अवस्था देख्नुहुन्छ। तपाईँको भोगाइमा चाहिँ के भन्नुहुन्छ, नेपालबाट आउने विद्यार्थीहरूलाई के गरेर आउने, के सिकेर आउने, के कुराको अनुभव लिएर आउँदा यहाँ अझ सहज हुनसक्छ काम पाउनको लागि, के छ तपाईँको भोगाइ?
यस्तो हामी विद्यार्थी भइसकेपछि त हाम्रो मेन कुरा भनेको चाहिँ एजुकेसन नै हो। किनभने तपाईँले आज शिक्षामा दौडिनु भयो, शिक्षा लिनुभयो, शिक्षाको रेसमा दौडिएर शिक्षा प्राप्त गर्नुभयो भने एज पछि गएर तपाईँहरूले चाहिँ एउटा राम्रो अर्निङ गर्न सक्नुहुन्छ after under graduation, after masters होइन, तपाईँहरू आउनुहुन्छ। त्योमा चाहिँ तपाईँले एउटा शिक्षालाई नै एउटा प्रमुख आफ्नो डेली रुटिनमा शिक्षा मैले पढ्नुपर्छ, एजुकेसन गेन गर्नुपर्छ, म एजुकेटेड बन्नुपर्छ, मैले एक्स्ट्रा एक्सपिरियन्स लिनुपर्छ, मैले लिइरहेको कोर्सलाई प्रायोरिटी दिनुपर्छ भन्ने सोच राख्नुहुन्छ भने after graduation, under graduation you will do far better क्या। अहिले जति सोच्नु भएको छ नि त्योभन्दा एकदमै बेटर लाइफ बनाउन सक्नुहुन्छ। किनभने तपाईँलाई भोलि लाइक 35,000 पाउन्ड, 60,000 पाउन्ड, 50,000 पाउन्डको अफरहरू आउँछ विश्वका ठुला ठुला कम्पनीहरूबाट होइन, मार्केटिङ कम्पनीहरू अब लगायत विभिन्न कम्पनीहरूबाट अफर आउने गर्छ। तर तपाईँ अहिले एजुकेसनलाई अलिक कम टाइम दिनुहुन्छ, हामीले फी तिर्न गाह्रो छ, त्यस्तो त्यस्तो सोच पनि छ, त्यो त पर्यो नै। 3 वर्षसम्म म यहाँ पढ्दा मैले पहिलो वर्ष फी नेपालबाट हालेर आएको हुन्छु, सेकेन्ड वर्ष मैले यहाँ भ्याकेसनमा उठाउन सक्छु कि भन्ने हुन्छ, नसक्यो भने नेपालबाट केही रकम मगाउने सोच हुन्छ, अनि त्यसै गरी 3 वर्ष त्यसै गरी कट्छ। हेर्नु तपाईँको त्यो 3 वर्ष कटिसकेपछि चाहिँ एज अ पछि गएर आफूले त्यही ब्याकग्राउन्ड लिने हो, त्यही उमा जाने हो भने चाहिँ राम्रो नै छ, नराम्रो होइन। सङ्घर्ष गर्नु पर्यो
तपाईँले अघि जोडिरहनु भएको थियो पढाइमा फोकस गरेर अगाडि बढ्नुभयो भने अझ बेटर हुनसक्छ भन्ने कुराहरू गर्नुभयो।
एकदमै एकदम।
तर नेपालमा समग्रमा तपाईँले देखिरहनु भएको छ भने आर्थिक अवस्था धेरैको कमजोर छ अनि एक वर्षको फी जो छ त्यसलाई पनि आधा गरेर तिरेर नेपालका कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई बेलायत पठाइरहेको अवस्था छ र धेरैको उदाहरण दिएर उसले राम्रो गरेको छ, उसले राम्रो गरेको छ, तपाईँ पनि गर्न सक्नुहुन्छ भन्ने कुराहरू सपना देखाएको कारणले गर्दाखेरि पनि धेरै विद्यार्थीहरू यता आइरहनु भएको छ र सबैको अवस्था पढ्न नै जान्छु, बेलायत पढेर म गर्छु, कामसामको मलाई मतलब छैन भन्ने पनि छैन।
यस्तो होइन, त्यो अवस्था छैन।
सबैको अवस्था त्यो भएको हुनाले चाहिँ नि सबैलाई हामी चाहिँ नि के म्यासेज दिन्छौँ, के अनुरोध गर्छौँ भने एटलिस्ट आफू सेक्योर भएर आउनुहोस्। फीलाई म्यानेज गरेर हुन्छ कि रुम रेन्टलाई म्यानेज गरेर हुन्छ कि वा भनौँ अरू कुराहरूलाई तपाईँले कसरी म्यानेज गरेर हुन्छ, यो गरेर आउनुहोस्। हामीले बारम्बार भनिरहेका हुन्छौँ, यो कुराहरू हामीले जोडेका थियौँ।
केही विद्यार्थीहरू राम्रो पनि गरिरहेछन्, कसैले फी जुटाउन सजिलो पनि छ र गाह्रो त एकदमै गाह्रो भइ नै हाल्छ। यहाँ न आफ्नो साथीभाइ हुन्छ न दाजुभाइ हुन्छ, पैसा छ त सबै छ, नत्र केही पनि छैन। किनकि म पनि एउटा कुनै न कुनै ब्याङ्कबाट कतैबाट एउटा लोन निकालेरै आएको हो, तपाईँ पनि त्यही हुन्छ। तर हामीले चाहिँ 3 वर्षलाई प्रिपेयर हुँदैनौँ कि हामी 1 वर्ष मात्र प्रिपेयर भइरहेको हुन्छौँ क्या। अब कोही कोही विद्यार्थीहरू 6 महिना प्रिपेयर भएर आउनुहुन्छ, एकदमै गाह्रो छ क्या,
हामीले देखेका छौँ वर्षको 12-15 हजार फी छ भने 4-5 हजार मात्रै तिरेर बेलायत आउनु भएको र पछि समस्या भएको अवस्था पनि देखेका छौँ।
एकदमै। धेरै छ, धेरै डिपोर्ट हुने क्रम चाहिँ एकदमै हाई रेसियोमा छ। जसरी हाई रेसियोमा भिजा लाग्छ नि त्यसरी हाई रेसियोमा डिपोर्ट क्रम पनि जारी छ।
अस्ति भर्खरै एउटा तपाईँको किङ्सबरीमा बस्ने एकजना बहिनीको चाहिँ यो फी तिर्न नसक्ने अवस्था भएर उहाँ डिपोर्ट हुनुभएको छ, भिजा नभएर बस्नु भएको छ।
होइन, हाम्रै कोभेन्ट्री युनिभर्सिटीबाट पनि धेरै विद्यार्थीहरू डिपोर्ट हुनुभएको छ, किनभने एटेन्डेन्स छैन, यहाँ पैसा मात्र कमाउने सोच्नुहुन्छ। तर उहाँहरू चाहिँ यहाँ के को लागि भन्ने उहाँहरूले आफ्नो एउटा मनमा राख्नु पऱ्यो। म यहाँ स्टुडेन्ट भिजामा हो, स्टुडेन्टमा भिजामा भइसकेपछि एउटा इन्टरनेसनल स्टुडेन्ट राइट्स भन्ने छ क्या, त्यो तपाईँले गुगलमा हाने पनि आउँछ, उहाँहरूले यहाँ के के गर्न पाउँछ। युकेभिआई अन्तर्गत युकेभिआईले पनि छरपष्ट राखिदिएको छ विद्यार्थीहरूको हक अधिकारका कुराहरू, त्योमा टेकेर काम गर्न सक्नु भने एकदमै तपाईँको भोलि गएर एउटा पासपोर्ट ब्याकग्राउन्ड सबै राम्रो बन्छ। किनकि केही विद्यार्थीहरू, सबै विद्यार्थी नेपाल फर्किन्नौ भन्ने हुन्न नि त, त्यही भएर त्यो अलि मेन्टालिटी चाहिँ आफू प्रिपेयर हुनु पऱ्यो। किन म पनि प्रिपेयर हुनु पऱ्यो नि त। मैले अब फी हाल्नुपर्छ, मैले कसरी फी हाल्ने, कि त मैले घरमा भनेर हुन्छ कि यताउता साथीभाइ, अहिले साथीभाइ तिमीहरूसँग गर म पछि गरौँ, एउटा मेन्टली प्रिपेरेसन चाहिँ एकदमै चाहिन्छ तपाईँको।
हामी सबैलाई अनुरोध गर्छौँ व्यवस्थित भएर आउनुहोस्, हतार नगर्नुहोस्, बुझेर सोचेर म्यानेज गरेर अगाडि आउनुहोस्।
गाह्रो छ, गाह्रो चाहिँ छ। अब तपाईँ कन्सल्टेन्सीको त के हो भन्दा कन्सल्टेन्सीको बिजनेस हो। हेर्नुहोस्, उहाँहरू शैक्षिक परामर्श केन्द्र हो, उहाँहरूले भनेको एनी how उहाँहरूको कन्सल्टेन्सीबाट चाहिँ एकदमै हाई रेसियोमा विद्यार्थीलाई भिजा लगाउनु हो र अन्य कन्सल्टेन्सीहरूको रेसियोमा चाहिँ आफ्नो एउटा बढी हाई भिजा देखाएर एउटा भोलिको दिनमा उहाँहरूको आफ्नो एउटा पोर्टफोलियो बनाउने कुराहरू हो, बिजनेस पोर्टफोलियो।
यो सँगसँगै तपाईँको अब आउटसाइड लन्डनमा पठाएको विद्यार्थीहरू पनि हामी धेरै देखेका छौँ। अनि त्यो सँगसँगै मैले धेरै विद्यार्थीलाई देखेको छु प्री मास्टरमा स्टुडेन्टलाई पठाएको अवस्था पनि देखेका छौँ हामीले, जसले गर्दाखेरि विद्यार्थीलाई एकदम धेरै गाह्रो परेको अवस्था छ।
अहिले हाम्रै युनिभर्सिटीमा पनि तपाईँको I think psychology नै हो, साइकोलोजीमा अध्ययनरत केही विद्यार्थीहरू हुनुहुन्छ र के हाम्रो विद्यालय अन्य विद्यालयहरूमा पनि छ, तर तिनीहरू चाहिँ यहाँबाट मान्यता प्राप्त कुनै सब्जेक्टहरू छैन क्या केही विद्यालयहरूमा। ती इस्युहरूलाई पनि हेर्ने हो भने चाहिँ तपाईँको उहाँहरूले त्यो परामर्श केन्द्रहरूले चाहिँ राम्रोसँग नबुझेर विद्यार्थी पठाएको कारणले एकदमै गाह्रो छ विद्यार्थीहरूलाई। किनभने हामीले के हेर्छौँ भन्दा भिजा लाग्छ कि लाग्दैन मात्र हेर्छौँ क्या, त्यो मात्र होइन नि त। मेरो यो सब्जेक्ट चाहिँ यो मान्यता प्राप्त छ कि छैन त्यो अन्तर्गतको संस्थाबाट होइन। जस्तै तपाईँले मेडिकल हेल्थ पढ्नुभयो भने यहाँको मेडिकल हेल्थबाट त्यो होइन त्यो मान्यता प्राप्त छ कि छैन, एफिलिएटेड छ कि छैन लगायतका कुराहरू, अनि आफ्नो कोर्स कति वर्षको हो अब कसैलाई तपाईँको 4 वर्षकोमा पठाइरहेको हुन्छन् होइन, मास्टर्स पनि 1.5-2 वर्षकोमा पठाइरहेको हुन्छ। त्यही भएर आफ्नो जति पनि मास्टर इन रिसर्च एउटा कुरो छ, अर्को मास्टर्स तपाईँको 2 इयर्सको पनि हुँदो रहेछ केमा हो होइन। त्यही भएर एकदमै आफू पढ्ने शिक्षाको बारेमा, आफू बस्ने ठाउँको बारेमा सबै प्रिपेयर हुनुहोस्। हेर्नुहोस्, यहाँ कोही पनि हुँदैन तपाईँको। आज हामी छौँ, म छु भनौँला, हामीले हेल्प गर्न सक्ने भनेको तपाईँ आउनुभयो, तपाईँलाई यहाँ कसरी स्टेबल हुने, तपाईँले कता कता एप्लाई गर्दा तपाईँले पार्ट टाइम जबहरू पाउन सक्नुहुन्छ होइन। अनि तपाईँले यहाँ आउँदै गर्दा तपाईँलाई केही अप्ठ्यारो भयो भने एउटा कलको माध्यमबाट हेल्प गर्न सक्ने हो। र धेरै एक्सपेक्ट चाहिँ कसैबाट नगर्नुहोस्, किनभने यहाँ आफ्नै दाजुभाइले एकअर्कालाई भेट्ने समय नहुने ठाउँमा छौँ हामी, किनकि बाहिर भनेपछि सबै ठाउँ एउटै नै हो। र हामीले एउटा आफ्नो पारिवारिक अवस्थालाई शुद्धिकरण गरौँ, आफूलाई एक्सप्लोर गरौँ, विद्यार्थी जीवनमा सङ्घर्ष गरौँ भन्ने छ भने सङ्घर्ष गर्न सकिन्छ भने आउनुहोस्, नराम्रो छैन, राम्रै छ। अब त्यो नआउनुहोस् चाहिँ म कसैलाई भन्दैन, किनभने तपाईँको होइन त, किनकि तपाईँ पनि विद्यार्थीमा आउनु भएको, म पनि विद्यार्थीमा आएको। अब भोलि मैले राम्रो एचिभ गर्दै गएँ भने अन्य विद्यार्थीहरूले फेरि त्यहाँ कमेन्ट आउँछ क्या त, गाली गर्छन् फेरि। तपाईँले आफूले राम्रो गर्नुभयो, तपाईँको सबै कुरा राम्रो भयो, तर हामीलाई चाहिँ नआऊ भन्नुहुन्छ भनेपछि त्यहाँ गाली आउँछ। हेर्नुहोस्, अहिले मलाई एकतर्फी गालीहरू आइरहेको हुन्छ। कस्तो भने तपाईँको देश बनाउँछु, देशमा गर्छु भन्ने युवा विदेशी हो। दाइ, म यहाँ विदेश आएर मैले पैसा कमाएर देख्नु भएको छ, मैले कति कति कमाइरहेको, म यहाँ आफू स्टेबल हुन यहाँ तपाईँको आफूले सङ्घर्ष गर्नु परिरहेछ भने म ब्याचलर्स डिग्रीको लागि छु भने म यहाँ न पिआर लिएको छु, न मैले यहाँको आइएलआर लगेको छु, न मैले यहाँको पासपोर्ट लगेको छु। म नेपालकै सिटिजन हो, उहाँहरूको जति अधिकार छ मेरो पनि त्यति छ होइन। उल्टै म यहाँ आएर शिक्षा गेन गर्दैछु, म एक्सप्लोर गर्दैछु। एउटा त हाम्रो सबैको लागि राम्रो कुरा पनि त हो नि। एउटा तपाईँले युवाहरूलाई यस्तो राम्रो एउटा प्लेटफर्ममा, एउटा युट्युब प्लेटफर्म, फेसबुक प्लेटफर्मबाट तपाईँले उहाँहरूलाई सचेत गर्दै हुनुहुन्छ। राम्रो काम गर्दै गर्दा मान्छेहरूको गाली हुन्छ नि, त्यसलाई चाहिँ फिल्टर गर्नु पर्दो रहेछ कि त। ब्याक टु फाइट हुन्छ नै त, किनभने हामी भनेको एट्याक गऱ्यो भने एट्याक गर्ने नै हुन्छ, माइन्ड नै त्यो हुन्छ त, एट्याकलाई एट्याक नै हो। उहाँहरूले एकचोटि एट्याक गर्नुहुन्छ भने यहाँबाट डबल एट्याक जान्छ, किनकि युथ हो त हामी, उहाँभन्दा भर्खरको एजको होइन। त्यस्तो कुराहरू चाहिँ हुन्छ नै, गाली आउँछ, गालीलाई पचाउँदै अगाडि बढ्नुपर्छ, किनभने 1% गाली आउँछ भने 99% माया गरिदिनुहुन्छ, त्यही नै हो त।
अन्त्यमा अध्ययनका लागि बेलायत आइरहेका विद्यार्थीलाई, जसले अध्ययनका लागि बेलायत जानुपर्छ भन्ने मेन्टालिटी गरिरहनु भएको छ, बेलायतमै हुनुहुन्छ, समग्रलाई अझ भनौँ नेपालबाट धेरै अभिभावकले मलाई म्यासेज गर्नुहुन्छ, यो सबै कुराहरू लिएर तपाईँ अन्त्यमा आफ्नो अनुभवका हिसाबले के भन्नुहुन्छ यहाँबाट?
एकदमै सम्पूर्ण आम नेपाली अभिभावकज्यूहरू, युवा साथीहरू र विद्यार्थी साथीहरू, तपाईँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने आफू के कुरामा आउँदैछु, के कुरा गर्नलाई आउँदैछु पहिला त्यो बुझ्नुहोस्। तपाईँ विद्यार्थीमा आउँदै हुनुहुन्छ भने म विद्यार्थी हो होइन, मेरो एजुकेसनलाई मैले प्रायोरिटी दिनुपर्छ होइन। पैसा नकमाउनुहोस् भने होइन, काम पाउनुहुन्छ त पैसा कमाउनुहोस् होइन, एजुकेसनलाई चाहिँ प्रायोरिटी दिनुहोस्। युनिभर्सिटीको टाइम टेबल एटेन्ड गर्नुहोस्, युनिभर्सिटीमा विद्यार्थीहरूलाई अप्ठ्यारो साह्रो गाह्रो पर्दा हेल्प गर्नुहोस् होइन। एउटा आफूमा भित्र भएका ती नकारात्मक गतिविधि जुन पहिला गर्नुहुन्थ्यो, केटाकेटीपन लगायतका ती यावत कुराहरू, नकारात्मक कुराहरू, नेगेटिभ इन्फ्याक्ट दिने नेगेटिभ माइन्डका सेटअपहरू कुराहरू त्यो सबै बिर्सेर आउनुहोस् क्या। र यहाँ आएर चाहिँ केही नयाँ कुरा गर्ने सिक्नुहोस्। तपाईँ नयाँ कुरा म आविष्कार गर्नुपर्छ है। म भित्र पनि यदि मेरो केही गलत कुरा छ भने मैले त्यसलाई त्यागेर मैले आफूले positive attitude, positive mentality, positive mind बनाउन सक्यो भने मैले त्यो आविष्कार गरेँ नि त, म भित्र आविष्कार गरेको कुरा हो क्या त्यो। त्यो गर्न खोज्नुहोस् र आफूलाई फुल्ली प्रिपेयर गरेर आउनुहोस्। किनभने तपाईँ यहाँ ब्याङ्कको लोन गरेर आउनुहुन्छ, कसैसँग आधा यताउता सापडी गरेर आउनुहुन्छ, एकदमै तपाईँको परिवारले एकदमै दुःख कष्ट होइन, तपाईँको आफूले नखाई नलाई होइन, मेरो छोराले केही राम्रो गर्ला, उसको भविष्य बन्ला, उसको पारिवारिक जीवन पछि गएर राम्रो होला भनेर यहाँ पठाएको हुन्छ। त्यो क्रममा चाहिँ तपाईँले एकदमै विचार गर्नुहोस् होइन, किनभने तपाईँको अहिले पछिल्लो समय हाम्रो धेरै नेपाली चेलीबेटीहरू पनि यता हुनुहुन्छ। अब धेरै जस्तो अब भन्न दुःख लाग्छ, किनभने उहाँहरू पनि थोरै कोही कोही, सबैलाई भन्दैन, एकदमै राम्रो गर्ने पनि हुनुहुन्छ, केही रङ ट्र्याकमा पनि जाँदै हुनुहुन्छ केही प्रतिशत होइन, केही युथहरू पनि रङ ट्र्याकमा जानुभएको छ। उहाँहरूलाई चाहिँ एउटा अभिभावकहरूलाई चाहिँ के भन्छु भन्दा 24 घन्टामा एकचोटि चाहिँ एउटा आफ्नो छोराछोरीलाई चाहिँ एकचोटि कल गरेर बाबु नानी राम्रो गर, किनभने तिमीलाई यत्रो दुःख गरेर हामीले पठाएका छौँ होइन, किनभने तिमीले त्यहाँ गएर नकारात्मक क्रियाकलापतिर तिमी लाग्यो भन्यो भने, नकारात्मक गतिविधि गर्न लाग्यो भन्यो भने भोलि हाम्रो पारिवारिक इज्जत होइन तिमीलाई हामीले यत्रो सोचेर यत्रो राम्रो गर्ला भनेर पठाएको हुन्छ भन्ने जस्ता पोजिटिभ माइन्डसेट उहाँहरूलाई सङ्घर्ष अझै गर्नुपर्छ है। मलाई यतिले पुग्दैन, मैले मेरो परिवारको नाम राख्नु छ, मलाई मेरो देशको नाम राख्नु छ, मेरो समुदाय, मेरो सम्पूर्ण हामी मानवताको एउटा होइन भावना, मानवताको पोजिटिभ एटिट्युडलाई सदैव राम्रो गर्नु छ लगायतका कुराहरू उहाँहरूलाई मनमा फिल आओस्। त्यसको लागि चाहिँ एउटा फ्यामिलीले चाहिँ नेपालबाट एकदमै ठुलो रोल खेल्नुपर्ने हुन्छ। तपाईँ त्यहाँ हुनुहुन्छ भने यहाँ छोराछोरीलाई बाबु किस्ता कहिले हाल्छस्, बाबु ब्याज कहिले हाल्छस्, बाबु तेरो जब पाइस् कि पाइनस् भन्दा पनि बाबु खाना खायो खाएनौ त्यो त सोध्नु नै हुन्छ अभियसली। तर तिमी रङ ट्र्यापमा गयो कि गएनौ, तिमीले कस्तो गर्दैछौ, तिमी को टाइममा कहाँ हुन्छौ, तिमीले आफ्नो साथीभाइ सर्कल कस्तो बनाएको छौ होइन, तिमी कस्तो मान्छेसँग हिँडिरहेको छौ, तिमी कति टाइम के गर्छौ भन्ने जस्ता प्रश्नहरू पनि आफ्नो छोराछोरीलाई गर्नुहोस्। ती कुराहरू गऱ्यो भने एकदमै तपाईँहरूको सन्ततिको, तपाईँहरूको सन्तानको भविष्य एकदमै उज्जवल छ। उहाँहरूलाई आगामी जीवनको पनि धेरै धेरै शुभकामना र नयाँ वर्ष आयो, नयाँ वर्ष पनि धेरै धेरै शुभकामना दाइलाई पनि र दाइको समस्त परिवार र यो भिडियो हेर्ने सम्पूर्णलाई यही भन्दै हामी नयाँ भिडियो लिएर चाँडै जोडिनेछौँ। दाइले यस्तो माया गरेर भाइ यस्तो यस्तो भएको रहेछ होइन, तिमी स्टुडेन्ट अफ the year भएको रहेछौ, केही कुराहरू चाहिँ जोडिएर कुरा गरौँ भन्नुभयो। एकदमै धेरै धेरै खुसी लाग्यो दाइलाई, दाइलाई हृदयदेखि नै धन्यवाद। र त्यही भन्दै छोटो र मिठो कुराकानी भयो।
हजुर विप्लवजी, समय दिनुभयो, आफ्नो अनुभव सुनाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेलायत बसाइ अझ फलदायी रहोस्, विभिन्न विद्यार्थीहरूको आवाजलाई एउटा स्थान दिनुहोस्, आफ्नो सक्ने सहयोग गर्नुहोस्, आफ्नो सर्कलमा राख्नुहोस्, आफ्नो छत्र छायामा राख्नुहोस्, सहयोग गर्नुहोस् र तपाईँको नेपालमा जुन किसिमको माहौल थियो त्यो माहौल पनि यहाँ बरकरार रहोस् र अझ बढी अगाडि बढ्नुहोस्। हामी तपाईँलाई धेरै धेरै शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। Thank you so much.
एकदमै धेरै धेरै धन्यवाद दाइ।
तपाईँका पनि केही कमेन्टहरू, मेसेजहरू छन् भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो सोसियल साइटको लिङ्कहरू डिस्क्रिप्सनमा छ, मजाले तपाईँले मेसेजहरू छोड्न सक्नुहुन्छ र तपाईँले केही आवश्यक केही कुराहरू छ, जानकारी लिन पर्ने छ भने म विप्लवजीको सोसियल साइटको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, मेसेज गर्न सक्नुहुन्छ र बुझेर सचेत भएर अगाडि बढ्नुहोस्, बेलायत आउनुहोस् भन्ने तपाईँलाई शुभकामना दिँदै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।